साथीहरू, फेरि अर्को नयाँ अपकमिङ आइपिओको बारेमा जानकारी लिएर उपस्थित भइसकेको छु। यो कम्पनीको आइपिओमा आवेदन दिनु उपयुक्त छ कि छैन, कम्पनीको आयोजना कतिको बलियो छ, भविष्यमा राम्रो प्रतिफल दिन सक्छ कि सक्दैन, आजको यो भिडियोमा हामीले सानीगाड हाइड्रो पावर लिमिटेडको आइपिओलाई कम्पनी, आयोजना, वित्तीय अवस्था, जोखिम र सम्भावनाको आधारमा विस्तृत रूपमा विश्लेषण गर्नेछौँ। यदि तपाईँहरू पनि नयाँ नयाँ कम्पनीको आइपिओको पर्खाइमा हुनुहुन्छ भने यो भिडियोलाई स्किप नगरी लास्टसम्म हेर्नुहोला। सबैभन्दा पहिला कम्पनीको आइपिओको मुख्य विवरणहरू हेरौँ। साथीहरू, सानीगाड हाइड्रो पावर लिमिटेडले आफ्नो जारी पुँजी 2 अर्ब 85 करोड रुपियाँको 30 प्रतिशतले हुन आउने, यानि कि 85 करोड 50 लाख रुपियाँ बराबरको हुन आउने कुल 85,50,000 किता आइपिओ सेयर सर्वसाधारणमा निष्कासन गर्न नेपाल धितोपत्र बोर्डबाट अनुमति प्राप्त गरेको थियो। जसअनुसार कम्पनीले पहिलो चरणमा आयोजना प्रभावित क्षेत्र स्थानीय बासिन्दाहरूका लागि कुल 28,50,000 किता र त्यसै गरी वैदेशिक रोजगारमा रहेका लगानीकर्ताहरूको लागि 5,70,000 किता सेयर निष्कासन गरी बाँडफाँड गरिसकेको छ। त्यसै गरी कर्मचारीहरूका लागि 1,71,000 किता र सामूहिक लगानी कोष यानि कि म्युचुअल फन्डहरूका लागि 2,85,000 किता आरक्षित गरिएको छ। अब भने सर्वसाधारण लगानीकर्ताहरूको लागि बाँकी रहेको कुल 46,74,000 किता यही जेठ 18 गतेदेखि यानि कि भोलिदेखि आइपिओ सेयर निष्कासन तथा बिक्री खुला गर्ने भएको छ। अब भने कम्पनीको आइपिओमा आवेदन सम्बन्धी महत्त्वपूर्ण जानकारीहरूको बारेमा बुझौँ। यस कम्पनीको आइपिओ सेयरमा जेठ 18 यानि कि भोलिदेखि आवेदन दिन सकिनेछ भने छिटोमा बन्द हुने मिति जेठ 21 गते रहेको छ र सो अवधिमा सम्पूर्ण आइपिओ सेयर बिक्री नभएको खण्डमा ढिलामा बन्द हुने मिति असार 1 गते रहेको छ। त्यसैगरी कम्पनीको प्रति किता अङ्कित मूल्य 100 रुपियाँ रहेको छ भने यस कम्पनीको आइपिओ सेयरमा न्यूनतम 10 किता आवेदन दिनुपर्ने हुन्छ भने अधिकतममा 20,000 कितासम्मका लागि आवेदन दिन सकिनेछ। त्यसैगरी साथीहरू, यस कम्पनीको आइपिओ सेयरमा मेरो व्यक्तिगत विचारमा सामान्य साधारण लगानीकर्ताहरूले 10 किता मात्र आवेदन दिँदा पर्याप्त हुनेछ। अब भने कम्पनीको बारेमा केही बुझौँ। साथीहरू, सानीगाड हाइड्रो पावर लिमिटेड एक निजी क्षेत्रको जलविद्युत कम्पनी हो जसले नेपालको जलस्रोतलाई उपयोग गरी विद्युत उत्पादन गरिरहेको छ। कम्पनीको मुख्य सम्पत्ति भनेको यसको उत्पादनशील आयोजना रहेको छ जसको नाम माथिल्लो कालिङ्गागाड जलविद्युत आयोजना रहेको छ। हाइड्रो पावर कम्पनीको मूल्याङ्कन गर्दा कम्पनीभन्दा त्यसको आयोजना कतिको बलियो छ भन्ने कुरा महत्त्वपूर्ण हुने गर्दछ। त्यसैगरी अब भने आयोजनाको विश्लेषण गरौँ। साथीहरू, यस कम्पनीको प्रोजेक्टको नाम माथिल्लो कालिङ्गागाड जलविद्युत आयोजना रहेको छ। यसको क्षमता 38.46 मेगावाट रहेको छ भने यो मध्यम आकारको रन अफ रिभर प्रकृतिको आयोजना रहेको छ। नेपालको सन्दर्भमा 30 देखि 50 मेगावाट क्षमता भएको आयोजनाहरूलाई व्यावसायिक रूपमा राम्रो मानिन्छ। अब भने प्रोजेक्टको कस्ट एनालाइसिस गरौँ। यस आयोजनाको कुल लागत 8 अर्ब 68 करोड 70 लाख रुपियाँ रहेको छ भने प्रति मेगावाट लागत 22 करोड 58 लाख रुपियाँ रहेको छ। अब प्रश्न उठ्न सक्छ, यो लागत धेरै हो कि कम? नेपालका अधिकांश जलविद्युत आयोजनाहरूमा प्रति मेगावाट लागत 20 करोडदेखि 25 करोड रुपियाँको बीचमा देखिन्छ। त्यसैले सानीगाड हाइड्रोको लागत उद्योगको औसत दायराभित्र नै देखिन्छ। यसले लागत अत्यधिक बढेको छैन भन्ने सङ्केत दिन्छ। यस कम्पनीको विद्युत उत्पादन अनुमति पत्र अवधि अझै 25 वर्ष 3 महिना बाँकी रहेको छ। यो निकै सकारात्मक पक्ष हो, किनभने जलविद्युत आयोजना निर्माणमा धेरै पुँजी खर्च हुन्छ र त्यसको प्रतिफल लामो समयसम्म प्राप्त गरिन्छ। 25 वर्षभन्दा बढी अवधि बाँकी हुनु भनेको कम्पनीसँग भविष्यमा नगद प्रवाह सृजना गर्न पर्याप्त समय रहेको देखिन्छ। साथीहरू, अब भने यस कम्पनीको क्रेडिट रेटिङ यानि कि जोखिमतर्फ निहालौँ। आइक्रा नेपाल क्रेडिट रेटिङ एजेन्सी लिमिटेडले यस कम्पनीलाई ICRA NP issuer rating BB- rating प्रदान गरेको छ। यसले कम्पनीको वित्तीय दायित्व वहन गर्ने क्षमता मध्यम जोखिम रहेको सङ्केत गर्दछ। त्यसैगरी साथीहरू, यस कम्पनीको इपिएसको कुरा गर्ने हो भने कम्पनीले आइपिओ सेयर निष्कासन गरिराख्दासम्म यस कम्पनीको हालको अर्निङ पर सेयर 2 रुपियाँ 80 पैसा रहेको छ भने यस कम्पनीको नेटवर्थको कुरा गर्ने हो भने 104 रुपियाँ 57 पैसा रहेको छ। सानीगाड हाइड्रो पावर लिमिटेडको आइपिओ सेयर बिक्री प्रबन्धकको रूपमा लक्ष्मी सनराइज क्यापिटल लिमिटेड नियुक्त रहेको छ। यानि कि यस कम्पनीको आइपिओ सेयर निष्कासन तथा बाँडफाँड गर्ने सम्पूर्ण जिम्मेवारी लक्ष्मी सनराइज क्यापिटल लिमिटेडको रहेको छ। साथीहरू, अब कुरा रह्यो यस कम्पनीको आइपिओ सेयरमा आवेदन दिने कि नदिने। यस कम्पनीको आइपिओ सेयरमा तपाईँहरूले ढुक्कका साथले 10 किता आवेदन दिन सक्नुहुनेछ, किनकि यस कम्पनीको सकारात्मक पक्ष हेर्दा यस कम्पनीको आयोजना अलरेडी सञ्चालनमा आइसकेको रहेको छ र त्यसै गरी यस कम्पनीसँग पर्याप्त लाइसेन्स अवधि पनि बाँकी रहेको छ। साथीहरू, तपाईँहरूले यस कम्पनीको आइपिओ सेयरमा जेठ 18 यानि कि भोलिदेखि आवेदन दिन सक्नुहुनेछ। त्यसै गरी यस कम्पनीको आइपिओ सेयरमा ढिलामा जेठ 21 गतेसम्म आवेदन दिइसक्नुपर्ने हुनेछ। त्यसै गरी साथीहरू, यस कम्पनीको आइपिओ सेयर पर्ने चान्सको कुरा गर्ने हो भने कम्पनीले वैदेशिक रोजगारमा रहेका लगानीकर्ताहरूको लागि निष्कासन गरेको आइपिओमा जम्मा 57,000 भाग्यमानी लगानीकर्ताहरूलाई 10-10 किताका दरले यस कम्पनीको आइपिओ सेयर पर्न गएको थियो भने यस कम्पनीले जेनरल पब्लिक यानि कि सर्वसाधारणमा निष्कासन गर्ने आइपिओमा जम्मा 4,67,400 जना भाग्यमानी लगानीकर्ताहरूलाई 10-10 किताका दरले यस कम्पनीको आइपिओ सेयर पर्न जानेछ। साथीहरू, तपाईँहरू अरू कुन कुन नयाँ कम्पनीको आइपिओको पर्खाइमा हुनुहुन्छ कमेन्ट बक्समा लेखी हामीलाई बताउनुहोला। यस भिडियोलाई लाइक गर्नुहोला र सेयर बजारसँग रिलेटेड नयाँ नयाँ र ताजा अपडेट हेर्न नछुटाउनको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, बेल आइकनमा क्लिक गरी अल नोटिफिकेसनलाई पनि सेट गर्नुहोला। हस् त, फेरि पनि अर्को भिडियोमा नयाँ अपडेटका साथ भेट हुने नै छ। नमस्कार।